प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलले संसदीय अभ्यास अनुसार संसदलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको नेपाली काङ्ग्रेस, एमाले र नेकपाको संयुक्त बैठकपछि सभामुख डोलप्रसाद अर्यालसँग छलफल गर्दै विपक्षी दलका सांसदहरूले संसदीय अभ्यास अनुसार संसद चल्नुपर्ने र सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने परम्परालाई स्थापित गर्न आग्रह गरेका हुन्। छलफलपछि नेकपा संसदीय दलका प्रमुख सचेतक युवराज दुलालले विगतको परम्परा अनुसार नै संसदीय अभ्यास अनुसार संसदलाई अघि बढाउन आग्रह गरिएको बताउनुभयो। उहाँले परामर्श समितिमा विगतमा सबै दलहरूसँग परामर्श गरेर कार्य प्रक्रिया बढाउने अभ्यासलाई पनि निरन्तरता दिन आग्रह गरिएको उल्लेख गर्नुभयो। छलफलका क्रममा सभामुख अर्यालले आगामी बैठकहरूमा दलहरूसँग पर्याप्त छलफल गरेर समन्वयात्मक ढङ्गले अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको दुलालले बताउनुभयो। उहाँले सार्वजनिक लेखा समितिको सभापतिमा नेकपाले काङ्ग्रेसलाई सघाउने जानकारी दिनुभयो। छलफलमा काङ्ग्रेसका तर्फबाट अर्जुन नरसिंह केसी, भरत खड्का, भीष्मराज आङदाम्मे र योगेश कौचन, एमालेबाट गुरु बराल र पद्मा अर्याल तथा नेकपाबाट वर्षमान पुन, युवराज दुलाल सहभागी हुनुभएको थियो।
सभामुखसँग समय मागेर उहाँसँग पनि बैठक बस्यौँ र सभामुखज्यूसँग हाम्रो एजेन्डा चाहिँ खास गरी नै कार्यव्यवस्था परामर्श समितिमा जसरी विगतमा सबै दलहरूसँग परामर्श गरेर कार्यप्रक्रिया अगाडि बढाउने अभ्यास थियो, त्यही अभ्यासलाई निरन्तरता दिएर जानुपर्छ र यसमा सभामुखलाई सुझाव दिने र सभामुखको धारणा पनि लिने हाम्रो सहमति भएको थियो र हामीले सभामुखज्यूको त्यसमा ध्यानाकर्षण गरायौँ। उहाँले चाहिँ कार्यव्यवस्थाको आगामी बैठकहरूमा म दलहरूसँग पर्याप्त छलफल गरेर समन्वय गरेर अगाडि जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसमा के भएको थियो भने खास गरिकन समितिका सभापतिहरूको चुनाव तोक्ने कुराको मिति तय गर्ने कुरामा दलहरूसँग परामर्श भएको थिएन। त्यो सभामुखज्यूको अधिकार त हो, कानुनी अधिकार त, तर परम्परामा सबैको समय मिलाउनु पर्ने, सांसदहरूको उपस्थिति अनिवार्य हुनुपर्ने, त्यसकारणले त्यस्ता मितिहरू तोक्ने बेलामा दलहरूसँग परामर्श गर्ने परम्परालाई नलत्यौँ, त्यसलाई निरन्तरता दिएर जाउँ भन्ने कुरा हामीले राख्यौँ। खास गरिकन प्रतिपक्ष दलहरू हाम्रो विगतको संसदीय मान्यता अनुसार सार्वजनिक लेखा समिति चाहिँ सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा भूमिकामा रहने भएको कारणले त्यो सरकारको छायामा पनि पर्नु हुँदैन, सरकारसँग पनि हुनु हुँदैन र त्यो चाहिँ प्रमुख प्रतिपक्षसँगै हुनुपर्छ र त्यो मान्यतालाई स्थापित गरेर जाउँ भन्ने बारेमा हामी तीन दलको साझा धारणा बनेको थियो र अहिले यो बैठक हुँदाहुँदै रास्वपाको निर्णय पनि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसलाई दिने भन्ने हामीले भित्रै थाहा पायौँ। सूचना पनि आइसकेको छ कङ्ग्रेसका साथीहरूलाई। कङ्ग्रेसले सार्वजनिक लेखा समितिको सभापति पाउँदाखेरि हाम्रो समर्थन हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।